Good morning everyone, how are you all?
Good morning everyone, how are you all? अनि हजुरहरूलाई हिजोको हाम्रो भ्लग, second vlog कस्तो लाग्यो त हैन?
Vlog सेकेन्ड भ्लगको त नि होइन, मतलब कमेन्टहरू प्रतिक्रियाहरू एकदमै धेरै धेरै राम्रो आएको थियो, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
धेरै धेरै हजुरहरू सबैजनालाई।
अनि आज चाहिँ हामी हिजो जुन सेकेन्ड भ्लगमा हामीले चाहिँ नाइफ किन्न गएको भिडियो बनाएका थियौँ, हाम्रो हिजोको त्यो भ्लग थियो। आज चाहिँ हामी त्यही नाइफले चाहिँ होइन, आज मैले चाहिँ भेजिटेबल काट्नलाई चाहिँ प्र्याक्टिस गर्दैछु।
त्यही नाइफले चाहिँ मेघाले चाहिँ
सो त्यो प्र्याक्टिसहरू हजुरहरूलाई पनि हेराउँछु, कस्तो लाग्छ के लाग्छ भनिदिनुहोस्।
फेरि कमेन्टमा हैन, कमेन्ट बक्समा गएर आफ्नो कमेन्टहरू छोडिदिनु होला, प्रतिक्रिया दिनु होला, माया गरिदिनु होला।
जसरी
मेघालाई माया त धेरै गर्नु भएको छ, अझ धेरै मायाको आवश्यक छ है।
योभन्दा पनि अलिक धेरै बढी माया चाहिएको छ हजुरहरूको।
फेरि बढी, अझै बढी हैन। त्यही भएर हजुरहरूले सबैजनाले वाच गर्नुभयो हिजोको भिडियो, हजुरहरूलाई धेरै राम्रो लाग्यो होला सायद, होप सबैजना राम्रो लाग्यो जस्तो लाग्छ मलाई चाहिँ। ल अब आजको भिडियो चाहिँ हामीले हाम्रो थर्ड भ्लग हो यो। अनि थर्ड भ्लगमा चाहिँ हिजो हामीले सेकेन्ड भ्लगमा हामीले नाइफ किनेर ल्याइसके पछाडि चाहिँ मेघाले चाहिँ आफ्नै खुट्टाको औँलाको सहाराले चाहिँ उसले चाहिँ भेजिटेबल आज कट गर्न गइरहेको छ। र आन्टी त्यहाँ क्रस भएर जानुभयो।
आन्टी क्रस गर्नु तर पनि तल बसेर क्या के भयो भने अलिकति कुर्ता चाहिँ देखियो।
क्रस जे भए पनि देखियो आन्टी यहाँ बुटुर भाग्नु हुँदैछ है। ल अब आज चाहिँ हाम्रो आन्टीले भर्खर खाना खाएर है, खाना खाएर चाहिँ सक्नुभयो।
खाँदै हुनुहुन्छ मेरो मम्मी।
अनि त्यस पछाडि थाहा छ, ऊ थाहा छ, थाहा छ,
मेरो मम्मीले भर्खर खाना खाँदै हुनुहुन्छ। बिचरा कति बज्यो हो, 10:30 भइसक्यो।
10:30 भइसक्यो। अनि आज चाहिँ अनि आजको भ्लग चाहिँ हाम्रो हजुरहरूलाई देखाउने नै छौँ।
ओ
सो फर्दर हामीसँग स्टे भएर वाच गरिदिनु भयो होला है।
होला होला गर्नु
हामी होला त नि, होला।
होला गर्न लाउन थियो।
ओके ल हाम्रो चाहिँ अब अर्को के भन्छ त्यसलाई,
अब चाहिँ अब केही पनि भन्दैन होइन, अब एकैचोटि स्टप गरौँ है त।
अब स्टप गरौँ है त।
सो नाइफहरू मैले ल्याएको हिजो पनि देखेको थिएँ, तर आज पनि फेरि रिदेखिन्छ होइन।
हाम्रो आन्टी चाहिँ भर्खर खाना खाएर सकिराख्नु भएको छ काम गरेर।
अनि यहाँ चाहिँ छ मेरो नाइफ, हिजो मैले किनेर ल्याएको। यो मेरो
जे होस् तँलाई ऊ छ नि, यो कम्फर्टेबलै छ नि, कम्फर्टेबल छ।
चाहिँ या कम्फर्टेबल छ एकदमै धेरै छ। यो चाहिँ मेरो हिजोको नाइफ लिएर आएको होइन, यसलाई चाहिँ म बाहिर लिएर जाँदैछु।
प्र्याक्टिस छैन उसको है, आज प्र्याक्टिस गर्छ उसले।
सो म यहाँ राख्छु होइन। हुन त हुन्छ नि, अब म लाइक मैले स्टार्टिङमा पनि एकदमै हुन्छ, जब जब मेरो एक्सिडेन्ट भएको थियो अनि अब के गर्ने, कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्दाखेरि त्यो जुन अहिलेको कन्फिडेन्स छ नि त्यो त्यतिखेर थिएन मसँग होइन।
बाहिर राखेर
त्यतिखेर भर्खर एक्सिडेन्ट भएको थियो अनि त्यही नै हो, कति गाह्रो हुन्छ मान्छेहरूलाई। अनि मलाई लेख्न प्र्याक्टिस गर्दै गएँ मैले होइन। अनि खुट्टाले लेख्दाखेरि पनि एकदमै हुन्छ नि यस्तो बिग बिग लेटर हुन्थ्यो, अनि अहिले चाहिँ अब स्मल हुन्छ होइन। त्यो कुनै दिन एकदमै राम्रो लेख्दैछु होइन, अझै पनि मतलब प्र्याक्टिस छ होइन।
अहिले चाहिँ राम्रो लेख्न थालेको छ मेघाले, लेख्दै प्र्याक्टिस छ।
अनि लाइक फास्ट हुँदैन, एकदम स्लो नै हुन्छ। अनि त्यो पनि अब कुनै कुनै भिडियोमा म देखाउने छु होइन। त्यही भएर लाइफमा मान्छेले चाहिँ कहिले पनि हार खानु हुँदैन होइन। इम्पोसिबल सब इम्पोसिबल नै छ, नहुने केही छैन।
भन्ने कुरा चाहिँ
हामीले आँट गर्नुपर्छ, हामीले आँट गरेपछि सबै कुरा पोसिबल नै हुन्छ।
पोसिबलै छ।
सो अब हुन्छ नि, कतिजना
कतिजनाहरू हार खाने पनि हुनुहुन्छ होइन, त्यो चाहिँ
त्यही त, कतिजनाले हार खाने पनि हुन्छ। अनि त्यसरी हार खाएर बस्नु भएन, आज हुँदैन भोलि हुँदैन पर्सि हुँदैन नि, पर्सि त पक्कै पनि त हुन्छ नि होइन।
नगरिदिनु होला। आलुलाई पखाल्ने, त्यस पछाडि पखालिसके पछाडि मेघाले अनि बसेरै गर न, तिमीलाई कसरी सजिलो लाग्छ त्यसरी गर।
बसेर गर्दा हुन्छ के तपाईँलाई चाहिँ भनेको
मलाई त यसरी नै ठिक छ, यसरी पनि ठिक छ, यसरी पनि ठिक छ। भइरहेछ।
ठाडो पर्छ क्या त्यसमा गर्दा।
आज लाइन पनि गएको छ, गर्मी त्यस्तै छ है, कति गर्मी छ, के गर्नु। अब उसले चाहिँ त्यो बोतलको पानीलाई चाहिँ उसले चाहिँ थालमा हालेर आलुलाई चाहिँ पखाल्ने कोसिस गर्दैछ। अब कता हेरेको?
मम्मीलाई हेरेको, हेरिराख्नुहुन्छ त्यही भएर। यो भयो पोट्याटो।
पोट्याटै हो त?
अनि के हो त?
त आलु जस्तो लागिरहेको थियो, पोट्याटो भनेपछि यसले।
नाइफ, मैले हिजो किनेर ल्याएको।
Knife.
This is चक्कु।
This is cover. And I'm going to cut potato. अनि आज चाहिँ मेघाले टिकटक पनि बनाउँछ अरे है। आज दिदी मलाई आज म टिकटक पनि कति दिन भएको छ, म टिकटक पनि बनाउँछु, मलाई टिकटक चाहिँ म बनाउँछु है आज।
धेरै दिन भइसक्यो नबनाइदिनु। चाहिँ म होइन, म आलु काट्न गइरहेको छु, सो सबैजनाले हेरिदिनु। लाइक प्र्याक्टिस नै भनेको, तर पनि अब प्र्याक्टिस त प्र्याक्टिस।
म चाहिँ बसेँ है मेघा।
ओके, बस्नु न।
गर न गर, focus on your work.
या।
हेर्नुहोस् अब, हिजो त एकचोटि उहाँ ल, हेर्न सक्नुहुन्छ यहाँहरू सबैजनाले, हेर्नु, मेघाले चाहिँ एउटा आलु चाहिँ सिँगै गुजुरी बनाएर बिस्तारै बिस्तारै उसले काटेर चाहिँ रेडी गरेको छ। अब भरे चाहिँ यही आलुको सब्जी खाने हो, होइन त मेघा? गर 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 बिस्तारै। Nothing is impossible. Impossible भन्ने कुरा चाहिँ केही हुँदैन रहेछ है गाइस। यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले, होइन? नङको सहायताले चाहिँ उसले बिस्तारै बिस्तारै प्याजको बोक्रा चाहिँ उसले छिलिरहेछ, होइन?
यसरी हेर्ने।
यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले।
अनि छिल्नु पर्ला जस्तो। ठ्याम।
मार हाने जस्तै। बिचमा काट न, बिचमा।
उल्टो पक्रिरहेको।
ए, उल्टो रहेछ त्यो त। त्यही म पनि कन्फ्युज भयो क्या हिजो, धार यतापट्टिको पनि त्यस्तै छ, यतापट्टि पनि त्यस्तै छ। अनि म त उल्टो हो कि सुल्टो हो हिजो पनि म पनि त कन्फ्युज भइरहेको थिएँ।
यस्तो यो छ नि, यो चाहिँ यता माथि फर्किएर चाहिँ यु जस्तै छ नि। भयो।
दुई फ्याक बनाएँ, अब ब्यालेन्स हुन्छ, अब ब्यालेन्स हुन्छ। अब ब्यालेन्स हुन्छ।
सिक्किम बोक्रो निस्किँदैन।
कस्तो कन्सन्ट्रेट भएर लागेको छ मेघा, हेर्नु त त्यहाँ। को ध्यान, सबै ध्यान ध्यान त एकदमै उसले पुरै केन्द्रित गरेर, उसले त्यही काममा आफ्नो ध्यानहरू केन्द्रित गरेर चाहिँ लागि परेको छ।
ल।
ल, फाइनल्ली
फाइनल्ली चाहिँ मैले हिजो जुन भनेको कुरा आज मैले पुरा पनि गरेँ।
कम्प्लिटेड।
मेरो थर्ड भ्लग हो यो, होइन? थर्ड भ्लगमा चाहिँ मैले यहाँ हेर्न सक्नुहुन्छ, मैले आलु पनि काटेर राखेको छु, अनि त्यसपछि मैले प्याज पनि काटेको छु। आँखा पोलिरहेको छ प्याजले चाहिँ, अनि गर्मी पनि भइरहेको छ एकदमै धेरै, होइन?
खास प्याज काट्दाखेरि नि मेगा आँसु आउँछ भन्छ नि। पहिला पहिलाको बुढापाकाले के भन्दा छ, प्याज काट्दाखेरि आँसु आयो भने नि त्यो मान्छेले सासु सहन। अब हाम्रो चाहिँ टोटल वर्क आजको भ्लगको चाहिँ होइन, आज उसले गरेर।
अब के भनौँ, त्यही त। हाम्रो यो चाहिँ भयो, होइन? यो पनि जुन मैले गर्छु भनेको थिएँ त्यो चाहिँ मैले गरिसकेँ। यहाँ छ, हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले आलु काटेको, यो चाहिँ प्याज काटेको, यो मेरो हिजोको नाइफ मैले किनेको हो, होइन?
यो चाहिँ आलु हो, यो चाहिँ प्याज हो, नाइफ हो है।
एन्ड अब त्यही हो मेरो जुन मैले सेकेन्ड भ्लगमा मैले आधी 50% जुन भनेका थिएँ, आज 100% पुरा पनि भइसकेको छ। प्लिज म के भन्न चाहन्छु भने लाइफमा कहिले पनि हार खानु हुँदैन, कसैले पनि हार नखानु होला, होइन?
Try your best, होइन?
या ट्राई your best. के आज गर्दिनँ भोलि आज हुँदैन भोलि हुँदैन पर्सि हुँदैन नि, पर्सि पक्कै पनि हुन्छ, होइन? एउटा कमिला पनि अगाडि केही राख्थ्यो भने त फेरि घुमेर आउँछ नि, फेरि अगाडि राख्थ्यो फेरि ऊ घुमेर आउँछ, फेरि गयो फेरि घुमेर आउँछ नि। हो त्यस्तै हो लाइफ पनि, स्ट्रगल गरिराख्नुपर्छ। अनि अब स्याडनेस भएर चाहिँ, या जिन्दगी नै सङ्घर्ष हो, स्याडनेस भएर कहिले पनि बस्नु भएन।
जिन्दगी नै सङ्घर्ष हो क्या, सङ्घर्ष।
हिजो पनि भनेको थिएँ मैले, सानो सानो चिजमा खुसी खोज्नुपर्छ, सानो सानो चिजमा खुसी र खुसी हुन सक्नुपर्छ, होइन? हामीले धेरै ठुलो सपना पनि देख्नु हुँदैन, सानो सानो चिजबाटै अब ठुलो ठुलो हुँदै जाने हो। सो त्यही भन्न चाहन्छु म।
अरू हाँसेर सक पहिला।
हाँसेर हाँस्न मन लागिहाल्छ मलाई।
थाहा हजुरलाई मैले हिजो भनेँ नि होइन, हजुरलाई धेरै मैले सुनाएकै हो हिजो।
मतलब स्माइल रोक्न पनि सक्दिनँ नि त।
ऊ आफ्नो स्माइलै रोक्न नसक्ने मान्छे हो, हाँसेको हाँसे गर्ने हो, हाँसेको हाँसे बोलेपछि ऊ हाँस्ने मान्छे हो।
प्यारो दर्शकहरूले हाँस्न सिकाउनु भएको छ, होइन? सो म त्यही त, हाँस्न सिकाउनु भएको छ, रमाउन सिकाउनु भएको छ।
रमाउन सिकाउनु भएको छ।
सो म हाँसिरहेको हुन्छु। अनि लाइक मेरो फर्स्ट एन्ड सेकेन्ड भ्लग मन पराइदिनु भएको छ, एकदमै राम्रो प्रतिक्रियाहरू आएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो थर्ड भ्लग पनि हामी यहीँ इन्ड गर्न गइरहेका छौँ। यसरी नै अब आउने दिनहरूमा पनि हामी नयाँ नयाँ भ्लगहरू लिएर आउँदै गर्छौँ। मन पराइदिनु, माया गरिदिनु, हामी दुईजना हामी दिदीबहिनीलाई माया गरेर नछोडिदिनु, त्यही भन्न चाहन्छु। र don't forget to subscribe our channel, to like, comment, share सबै थोक गरिदिनु होला। त्यति भन्दै हामी बाई बाई भन्न चाहन्छौँ। Bye bye, love you all.